नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा हार्दिक स्वागत छ। प्रत्येक एकादशीमा एकादशी महात्म्य यहाँहरूमाझ हामीले श्रवण गरिराखेका छौँ र आजको एकादशीको प्रसङ्गमा पनि हामी विशेष एकादशीको महत्त्व यानि कि आश्विन कृष्ण पक्ष एकादशी, जसलाई इन्दिरा एकादशी भनिन्छ, यो एकादशीको महात्म्य लिएर हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आश्विन कृष्ण पक्ष एकादशीको पाठबाट सुरु गरौँ। युधिष्ठिर उवाच कथैष प्रसादेन ममाग्रे मधुसूदन आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच आश्विन शाश्वते पक्षे इन्दिरा नाम नामत तस्याः व्रतप्रभावेण महापापं प्रणश्यति। अदेवनिकतानां च पितॄणां कथितायिनीं शृणु सा वैतो राजन् कथं पापहरां परां यस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। पुराकृतयुगे राजा बहुवन् रिपुसूदन इन्द्रसेन इति ख्याता पुरीं माहिष्मतीं प्रति स्वराज्यं पालयामास धर्मेण शशान्वितः पुत्रपौत्र समायुक्तो धनधान्य समन्वितः माहिष्मत्याधिपो राजा विष्णुभक्तिपरायणः जपन गोविन्द नामानि मुक्तिदानि नराधिप कालं नयति विधिवद् भवध्यात्मविचिन्तक। एकस्मिन् दिवसे राज्ञी सुखासिने सदोकते अवतीर्यागमधीमान् नम्बरा नारदो मुनिः तामागतमधिप्रेक्ष्य प्रत्युवाच कृताञ्जले पूजयित्वार्घविधिनाशासने सन्निवेशयत् सुखोपविष्टसमुनि प्रत्युवाचन प्रोत्तम कुशलं तव राजेन्द्र सप्तसङ्गेषु वर्तते धर्मे मति वर्तते तु विष्णुभक्तिरतिस्थः इति वाक्यं तु देवर्षे श्रुता राजा तव ब्रवीत्। राजोवाच तद्वृथा धर्मनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य कृतक्रिया सर्वा सबलास्तव दर्शनात् प्रसादं कुरु विप्रसे पुर्या गमनकारणम् इति राज्ञवच श्रुता देवर्षि वाक्यमब्रवीत्। नारद उवाच सूर्यतां राजशार्दूलमद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमं यमनार्चितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांसो भास्कर सौपासते बहुपुण्यप्रकर्ता च व्रतवैको वधो सदा सवायं सातदेवस्य मया दृष्टः पिता तव कथस्तेन सन्देशस्तं निबोध जनेश्वर इन्द्रसेन इति ख्यातो राजा माहिष्मति प्रभुः तस्याग्रे कथय ब्रह्मन् स्थितं मां निपसन्निधौ केनापि चान्तरान्त्रेण पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेष्य मां पुत्र इन्दिरा व्रतदानत इत्युक्तोऽहं समायात समीपं तव पार्थिव पितुः स्वर्गतये राजन् इन्दिरा व्रतमाचर तेन व्रतप्रभावेण स्वर्गं यास्यति पिता। राजोवाच कथैष प्रसादेन भगवान् इन्दिरा व्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे स्थितौ तथा। नारद उवाच शृणु राजन् हितं वच्मि व्रतस्य विधिं प्रभो। आश्विन शाश्वते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा ततो मध्याह्न समये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्रद्धा समन्वित एकभुक्तं ततः कृत्वा रात्रौ भूमौ शयति च प्रभाते विमले जाते प्राप्ते च एकादशी दिने मुखप्रक्षालनं कुर्यात् दन्तधावनपूर्वकम् उपवासशनिएवं गृह्णीयात् भक्तिभावत् अधस्थित्वा निराहार सर्वभोगविवर्जिता स्वभोक्षे पुण्डरीकाख्यं शरणं मे भवाच्युत इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजान् शुद्धान् दक्षिणाभिपूजितान् पितृशेषं समाग्राय गवे दत्त दक्षिणा पूजयित्वा ऋषिकेशं धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानदं बन्धुभित्रपुत्रादे स्वयं भुजितवाक्यत अनेन विधिना राजन् कुरु व्रतमतन्द्रित विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते इत्युक्तान् प्रति राजन् मुनिरन्तर्धीयत यथोक्तविधिना राजा चकार व्रतमुत्तमम् अन्तपुरेण सहित पुत्रभृतसमन्वित कृते व्रते तु कौन्तेय पुष्पविषेण बुद्धिवा तत्पिता गरुडारूढो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षे पुत्रा कृत्वा राजमखण्डकं राज्यनिवेशतनया जगाम त्रिविधं स्वयम् इन्दिराव्रतमाहात्म्यं तवाग्रे कथितं मया पठनात् श्रवणाच्चास्य सर्वपापैः प्रमुच्यते भुक्तिभ्य निखिलान् भोगान् विष्णुलोके वसे चिरं। स्वस्ति श्री ब्रह्मवैवर्त महापुराणे आश्विन कृष्ण इन्दिरेकादशी व्रत महात्म्य। हरि ओम तत्सद्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। दर्शकवृन्द, यो एकादशीको महात्म्यको पाठ हामीले श्रवण गरायौँ। अब यसको कथा के छ त भन्दा भगवान श्रीकृष्ण र युधिष्ठिरको बीचको संवाद एकादशी महात्म्यको प्रसङ्ग हो। भगवान श्रीकृष्णको अगाडि युधिष्ठिर प्रश्न गर्नुभयो, हे प्रभु, यदि केही कथम कदाचित पितृहरू अधोयोनि गतिमा गएका रहेछन्हरू, आफ्नो पूर्वजहरू तरेका छैनन् भने त्यसको उद्धार कसरी गर्ने, यो कुरा मलाई बताउनुहोस् भनेर सोध्नुभयो। अनि भगवान श्रीकृष्णले आश्विनी कृष्णपक्षको एकादशीको महात्म्यको क्रममा भन्नुहुन्छ, राजन एउटा लामो कथा सुनाउँछु, सुन्नुहोस् भन्नुभयो।
अनि त्यस्तो कस्तो कथा भने यस्या श्रवण मात्रेण वाजपेय फल लभेद, यसको श्रवण गर्ने बित्तिकै वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यति मात्र होइन, अधियोनिमा पितृहरू गएका छन् भने पनि पितृको गति प्राप्त हुन्छ भनेर एउटा कथा व्याख्या गर्नुभयो। एकजना इन्द्रसेन नाम गरेका राजा हुनुहुन्थ्यो। प्रजालाई बडो प्रेमपूर्वक राजाले पाल्नु भएको थियो। भगवान गोविन्दको नाम सधैँ जप्नुहुन्थ्यो। राजाले आफ्नो परिवार, आफ्नो इष्टमित्र सबैलाई बडो प्रेम गर्नुभएको थियो। अनि प्रजालाई राम्रोसँग पाल्दा पाल्दा एक दिन राजाको दरबारमा नारद नाम गरेका मुनि नारायण नारायण गाउँदै गरी आइपुग्नु भएछ। राजाले प्रणाम गर्नुभयो, स्वागत गर्नुभयो, हो गुरुदेव आज मेरो दरबारमा आउनुभयो भनेर बडो स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। त्यसपछि अनि नारदलाई राजाले भन्नुहुन्छ, प्रभु केही काम थियो कि अथवा मेरो लागि केही उपदेश थियो कि भनेर आएपछि नारदले भन्नुहुन्छ, राजन अरू केही होइन, कुरा एउटा छ सुन, म स्वर्गलोक हुँदै हुँदै अनि बाटो मर्त्यलोक आउनको लागि आउँदै आउँदै थिएँ, तिम्रो बाबालाई मैले देखेँ। तिम्रो बाबालाई मैले जब देखिसकेपछि तिम्रो बुवाले मलाई के भन्नुभयो भन्दा, यमराजको सभामा मैले जब देखेँ तिम्रो बाबालाई, त्यो देखेपछि तिम्रो बाबाले के भन्नु भन्दा, मेरो छोरा छ मर्त्यलोकमा गएर मेरो छोरालाई इन्दिरा एकादशीको व्रत गर्न लगाएर मलाई उद्धार गर्न लगाइदिनुहोस् न हजुर, हे नारद ऋषि भनेर राजा तिम्रो बाबाले मलाई भन्नुभयो। र अर्को कुरा, तिम्रो बाबालाई मलाई त्यहाँ देखिसकेपछि तिम्रो बाबाको उद्धार होस् भन्ने चाहनाले म त्यहाँ यहाँ आएको हुँ, यसकारण तिम्रो बाबाको उद्धार गर भनेपछि राजा त अत्यन्त चकित परे, मेरो बाबाको उद्धार भइसक्यो भन्ठानेको, ओहो यमलोकमा पो हुनु रहेछ भनेपछि अत्यन्त दुखी भए। नारदलाई गएर सोधे, अब हे प्रभु, हे गुरुदेव, के गर्ने त भन्दा नारदले बताउनु भयो, हे बाबु, आश्विन कृष्ण पक्षको एकादशीमा इन्दिरा नाम गरेको एकादशी पर्दछिन्, यसको व्रत गर, उपासना गर भनेर राजाले बताउनु भयो। त्यसको लागि के के गर्ने भन्दा बिहान चाँडै उठेर स्नान गर्नु श्रद्धापूर्वक, मध्याह्न समय गएर बाहिर कुनै जल ठाउँमा गएर अनि विधिपूर्वक श्राद्ध गर्नु हो। त्यसपछि एक छाक खाएर रातभर पनि भगवानको भक्ति गर्दै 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 त्यो एकादशीलाई दशमीको दिनको आदिको विधानको हो। अनि एकादशीमा पनि बडो विधिपूर्वक श्रद्धापूर्वक यस्तो प्रकारबाट अगाडि बढ्नु। मतलब दशमी तिथि को दिन बिहान घरमा अत्यन्त प्रकार स्नान गरेर मध्याह्नको समयमा नदीमा गएर आदि स्नान आदि कर्महरू गर्नु र फेरि एकादशीको दिन बिहान चाँडै उठेर मुख प्रक्षालन गर्दै गर्दै नियमपूर्वक व्रत बसेर प्रतिज्ञा गर्नु, आज म सबै कुरा त्यागेर व्रत गर्छु भनेर भगवान्लाई मनमा सम्झेर अनि शालिग्रामको शिला अगाडि राखेर उत्तम ब्राह्मणलाई भोजन गराएर र विधिपूर्वक श्राद्ध कर्म गर्नु र त्यो श्राद्ध कर्मबाट बाँकी रहेको वस्तु चाहिँ पछि गाईलाई खाना दिनु, धूप आदिबाट ऋषिकेश भगवानको पूजा अर्चना गर्नु र एकादशीको दिन रातभर सकिन्छ जागराम बस्नु। र यस्तो प्रकारबाट बसिसकेपछि जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य आफ्नो बाबालाई अर्पण गर्नु भनेर बताएपछि राजाले नभन्दै त्यसरी व्रत गर्नुभयो। त्यो व्रतको प्रभावबाट तत्पिता गरुडारूढ जगाम विष्णु मन्दिरम इन्द्रसेनोपि राजर्षि कृत राजा मुखण्डकम। त्यो व्रतको प्रभावबाट अब तिनै इन्द्रसेन पनि आफ्नो गतिमा प्राप्त भए, इन्द्रसेनको बाबा पनि गति प्राप्त भए अनि उनको पनि अकण्टक राज्य प्राप्त भयो भनेर लेखिएको छ भने अन्तिम श्लोकमा यो एकादशी पढ्छ र सुन्छ मात्र गरे पनि अत्यन्तै पुण्य प्राप्त हुन्छ भनेको छ। दर्शकवृन्द, अब यसलाई अलिकति समग्रमा रूपमा भन्नुपर्दा आश्विन कृष्णपक्ष एकादशीको दिन सम्पूर्ण पितृको पूर्वजको उद्धार गर्ने दिन हो। यसकारण यो दिन दशमीदेखि नै बिहान उठेर फेरि मध्याह्न गएर दशमीको दिन मध्याह्न कुनै जलाशयमा गएर श्राद्ध आदि तर्पणहरू कर्म गरेर फेरि एकादशीको दिन आएपछि विधिपूर्वक तर्पण र श्राद्ध गर्ने विधान हो भने अब दशमीको दिन त्यो गर्न सकेन भने कम्तीमा दशमीको दिन यानि कि हिजो तपाईँहरू शुद्धै भन्नुभएको छ, यो पारण श्राद्धको बिचमा सोह्र श्राद्धमा यहाँहरू शुद्धै खानुहुन्छ बाबामा, जसको हुनुहुन्न जसले श्राद्ध कर्म गर्नुपर्छ भने त्यो कन्डिसनमा त्यो अवस्थामा भने तपाईँहरू शुद्धै हुनुभएको अवस्थामा एकादशीको दिन चाहिँ के गर्नु पर्यो भन्दा सकभर श्राद्ध गर्ने। अब हाम्रो एउटा श्राद्ध एउटा तिथिमा गएपछि फेरि डबल डबल गर्ने चलन छैन, तर यो हुँदाखेरि के छ भन्दाखेरि एकादशीको दिन चाहिँ कम्तीमा शुद्ध अब स्नान गरिसक्नु भएको छ यहाँहरूले, स्नान गरिसकेपछि अब मध्याह्नकालसम्म यत्तिकै बसेर सकिन्छ भने श्राद्ध गर्ने, नभए पितृलाई तर्पण दिएर समस्त पूर्वजको कल्याणको लागि कामना गर्नुहोस् र जस्तो तपाईँको शरीर अनुसार आज दिनभरि व्रत बस्नुहोस्, रातभरि पनि भगवान्लाई सम्झिनुहोस् र अथवा शरीरले सक्दैन भने त्यो शयन पनि गर्न सक्नुहुन्छ र यति मात्र गर्नुभयो भने पनि तपाईँहरूको पितृहरूको उद्धार हुन्छ। अब अझ छोटकरीमा यसलाई भन्नुपर्दाखेरि एकादशीको दिन कम्तीमा आफ्नो पितृलाई सम्झेर केही सिधा, केही जल र तिल तुलसी पत्र मात्रै अर्पण गरे भने पनि उनको अधोगतिमा भएका पितृहरू पनि गति प्राप्त हुन्छन्। यसकारण आजको एकादशी भनेको विशेष प्रकारले पूर्वजको उद्धार गर्ने एकादशी हो। कोही कथम कदाचित कुनै अवस्थामा रहेका छन् भने पनि उनको उद्धार गर्ने विशेष दिन आजको दिन आश्विन कृष्ण पक्ष एकादशीको विशेष दिन हो।
आधुनिक दर्शकहरू, अर्को श्रृङ्खलामा यस्तै जानकारीहरूमा लिएर आउने बाचा गर्दै केही जानकारी छ अथवा केही जिज्ञासा छ भने यहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। जहाँ जाँदै एउटा कुरा नयाँ कुरा बताउँछु। कति मान्छेले बाबुआमा बिते जिउँदो हुँदा श्राद्ध गर्दा हुँदैन भनेर हाम्रो चलन पनि त्यही छ, शास्त्र पनि त्यही भन्छ भनेर व्याख्या गर्छन्। तर तपाईँलाई स्मृतिको एउटा के वचन छ भने यदि बाबुआमा जिउँदो हुँदा हुँदै पनि मामा घरको हजुरबा बित्नु भएको छ भने उसले मातामहको श्राद्ध गर्नुपर्छ, त्यो शास्त्रले भन्छ। त्यही भएर तपाईँलाई याद छ, आश्विनी शुक्लपक्ष प्रतिपदा यानि कि घटस्थापनाको दिन मातामह श्राद्ध भनेर पात्रमा लेख्दै हुन्छ। यसकारण बाबुआमा नबितिकन चाहिँ श्राद्ध गर्नु पर्दैन भन्ने होइन, तर्पण गर्न हुँदैन भन्ने होइन। तर्पण पनि कुन तर्पण गर्न मिल्ने, कुन श्राद्ध गर्ने भन्ने शास्त्रको प्रसङ्ग छ। एउटा नयाँ कुरा यहाँ माझ राख्दै यो श्रृङ्खलाबाट विप्लव अधिकारीको साथमा म बालचन्द्र अधिकारी बिदा माग्छु। हस्त नमस्कार।